बुद्धिस्टमा बौद्ध धर्ममा यसरी यो चार सम्प्रदाय पनि छ। यो चार सम्प्रदाय चाहिँ कसरी रहनु भएको होला, यसको एउटा इतिहास कस्तो छ होला?
यो विशेष गरी वज्रगुरु पद्मसम्भवको आगमन पश्चात तिब्बतमा जो बुद्ध धर्मको व्यापक प्रचार भयो, यसलाई दुई चरणमा विभाजन गरेको पाइन्छ। पहिलो चरणमा प्रचार भएको बौद्ध धर्मलाई यो प्राचीन निङमा परम्परा र पछिल्लो समयमा फेरि एकपटक तिब्बत भोटको इतिहासमा बुद्ध धर्म चाहिँ बिस्तारै बिस्तारै लाङ धर्म नाम गरेको राजाको नेतृत्वमा बुद्ध धर्म विस्थापित हुँदै गएपछि त्यस पछाडि फेरि भारतबाट बौद्ध विद्वानहरू पुनः भोटमा चाहिँ आगमन भएपछि फेरि पनि बुद्ध धर्म पुनरुत्थान भइसकेपछि त्यो पछाडिकोलाई सर्मापा नयाँ परम्पराको सुरुवात भयो र यो निङमापा र सर्मापा भनेर दुईवटा परम्पराको बुद्ध धर्म व्यापक प्रचार हुने एउटा क्रमबद्ध रूपमा दुईवटा परम्पराबाट यसरी सुरुवात भयो।
हजुर हजुर हजुर
यो सर्मापा परम्परामा साक्यापा, कग्युपा, गेलुकपा तीनवटा परम्पराहरू चाहिँ भोटमा त्यसरी बुद्ध धर्म प्रचार भयो र यसमा बुद्धको दर्शन सबै त्यसमा मतभेद हुने कुरा नै भएन। गुरु परम्परा अनुसार विशेष गरी नालन्दा बौद्ध विश्वविद्यालय जो भारतवर्षमा अत्यन्तै विश्व प्रख्यात विक्रमशिला बौद्ध विश्वविद्यालय जस्तो, तक्षशिल जस्तो, उदयन्तपुर जस्तो, यो जगतल विहार जस्तो, त्यो विभिन्न गुम्ब विहार भएपछि विहारहरूको गुरु परम्परा अनुसारको अलिअलि सञ्चालन गर्ने पद्धतिहरू थोरै थोरै फरक हुन सक्छ।
हजुर।
मूल बुद्धको दर्शन एउटै हो। त्यसरी भारतको विभिन्न बौद्ध विश्वविद्यालयहरूबाट आउनुभएको बौद्ध आचार्यहरू, बौद्ध उपाध्यायहरू, उहाँहरूले बौद्ध धर्मको दर्शनलाई व्याख्या विश्लेषण गर्ने शैलीहरू जनमानसको मति क्षमतालाई ध्यानमा राखेर प्रचार गर्दै गर्ने क्रममा अलिअलि यो परम्पराहरू फरक फरक जस्तो हामीले देखिए तापनि मूल दर्शनमा कुनै पनि फरक नभएको हामीले बुझ्दछौँ।
जस्तो अब तपाईँ यही सम्प्रदायबाट हुँदाखेरि मैले यो तपाईँलाई राख्न चाहन्छु यो प्रश्न पनि। आचार्य गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछे भनेर हामीले बोर्ड भाषामा भन्ने गर्छौँ। यो विशेष गरेर गुरु पद्मसम्भव चाहिँ अब त्रिकाल बुद्ध पनि भनिएर पुकार्ने गर्दछन् हिमाली भेगमा र दोस्रो बुद्धको रूपमा पनि चिनिने गर्दछन्।
हजुर हजुर
अलिकति यसको एउटा संक्षिप्त एउटा परिचय एउटा हाम्रो श्रोतालाई बताइदिनुहोस् न, गुरु पद्म आचार्य गुरु पद्मसम्भवको।
धन्यवाद छ हजुरलाई। यो वज्रगुरु पद्मसम्भवलाई जसरी यहाँले भन्नुभएको जस्तै तीन कालको बुद्ध एवं प्रकारले दोस्रो बुद्ध भनेर चाहिँ हामीले सम्बोधन गर्ने गरिन्छ र उहाँ बौद्ध धर्मको इतिहासहरूमा हेर्दाखेरि उहाँ अत्यन्तै अतुलनीय योगदान रहेको हामी पाउँदछौँ।
हजुर
र वज्रगुरु पद्मसम्भव भनेको बुद्ध अमिताभ बुद्ध साङ्गे होपामे अमिताभ बुद्धको उत्तम निर्माण काया, हिन्दू धर्मको दर्शनहरूमा अवतारी भन्ने एउटा शब्दलाई प्रयोगमा ल्याइन्छ भने बौद्ध धर्मको दर्शन अनुसार निर्वाण काया भनिन्छ।
हजुर हजुर
यो बुद्ध अमिताभको उत्तम निर्वाण कायाको रूपमा उहाँको जन्म चाहिँ अहिले भन्ने पाकिस्तानमा पर्दछ, यो श्वेत भ्याली भन्ने ठाउँमा, त्यो ठाउँमा उहाँको जन्म भयो र त्यस पछाडि सानै उमेरबाट नै बुद्ध धर्म दर्शनको व्यापक प्रचार गर्दै गर्दै उहाँले धेरैभन्दा धेरै भारतवर्षको बौद्ध आचार्य गुरुहरू समक्षबाट उहाँले दीक्षाहरू ग्रहण गरेर लौकिक र अलौकिक दुवै प्रकारको शक्तिहरू सिद्धिहरू उहाँले प्राप्त गर्नुभयो र शक्ति सिद्धिहरू प्राप्त भएपछि उहाँको जीवनी त धेरै लामो छ।
हजुर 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 हजुर
संक्षिप्तमा भन्नुपर्दा प्राणीहरूको मति क्षमता अनुसारको विभिन्न ठाउँमा फरक फरक रूपहरू प्रदर्शन गर्नुभएको उहाँको जीवनीमा उल्लेख भएको हामी पाउँदछौँ। र पन्जाबको राजा पिटकधार नाम गरेको राजा जो चाहिँ धर्ममा विश्वास नगर्ने, उहाँलाई समेत पनि वज्रगुरु पद्मसम्भवको आश्चर्यजनक शक्ति र उहाँको प्रस्तुतिबाट प्रभावित भएर पिटकधर राजा समेत पनि उहाँ चाहिँ गुरुको शिष्य बन्न पुगे र उहाँको कारणले गर्दा अहिले रिवलसर भन्ने ठाउँमा पनि वज्रगुरु पद्मसम्भवको मूल एउटा तीर्थ स्थानको रूपमा हामी आज पनि दर्शन गर्न सकिन्छौँ।
हजुर
र विशेष गरी उहाँको योगदान भारतवर्षमा जति योगदान छ उहाँको, र त्योभन्दा पनि अझै उहाँको योगदान चाहिँ हिमाली भोट क्षेत्रमा उहाँको योगदान बढी व्यापक रहेको हामी पाउँदछौँ। यो हिमाली भोट क्षेत्रमा वज्रगुरु पद्मसम्भव चाहिँ उहाँले जब चाहिँ 8औं शताब्दीमा तिब्बतको राजा ठिसौं देउचनको निमन्त्रणामा उहाँ तिब्बत भोटमा पाल्नु भएपछि सुरुमा सम्य विहार निर्माण गर्नुभयो।
हजुर
त्यस पछाडि राजा प्रजा समेत 25 जनालाई उहाँले शिष्यको रूपमा ग्रहण गरेर अभिषेकहरू प्रदान गर्नुभयो।
हजुर
त्यस पछाडि तिब्बत भोट प्रान्तमा विभिन्न ठाउँमा रहेको बाधक तत्त्वहरू जो धर्ममा विश्वास नगर्ने, धर्मको नाममा विभिन्न पशु बलि चढाएर त्यस्तो कुसंस्कारहरू जो व्यापक थियो, त्यो परम्परा त्यो संस्कारहरूलाई उहाँको प्रभाव, उहाँको विभिन्न लौकिक र अलौकिक दुवै प्रकारको शक्ति र सिद्धिको प्रभावले गर्दा त्यो कुसंस्कारहरू पनि बिस्तारै बिस्तारै परिमार्जित हुँदै गएको हामी पाउँदछौँ। त्यसकारण हामी विशेष गरी समग्र हिमाली भेगमा बसोबास गर्ने बौद्ध धर्म अवलम्बीहरूले वज्रगुरु पद्मसम्भवलाई तीन कालको बुद्ध अथवा दोस्रो बुद्ध भनेर हामी भन्दछौँ र महायानी लामा बौद्ध धर्मको संस्थापक भनेर पनि हामी बुझ्न सकिन्छ उहाँलाई।
हजुर।
हजुर।
जस्तो अब यहाँ उपाध्यायज्यूले यो पनि भन्नुभयो कि त्रिकाल बुद्ध र दोस्रो बुद्ध चाहिँ विशेष गरेर बौद्ध महायानीभित्र नै मान्ने गर्छ। यो दुईटामा के फरक छ त? दोस्रो बुद्ध भन्नु र त्रिकाल बुद्ध भन्नुमा के फरक?
त्रिकालको बुद्ध भनेको हिजो भूतकालको बुद्ध र अहिले वर्तमान र भविष्यको बुद्धको एकाग्र रूप भनेर पनि बुझ्न सकिन्छ अथवा प्रतिनिधि भनेर पनि बुझ्न सकिन्छ।
हजुर हजुर
दोस्रो बुद्ध भन्नुको तात्पर्य चाहिँ अहिले यो जम्बुद्वीपमा यसै अहिले यो भाद्रकल्प यो कलियुगमा भनौँ अहिले शाक्यमुनि गौतम बुद्धलाई नै प्रथम बुद्ध भनेर हामी जनमानसले बुझिरहेको छ।
हजुर हजुर हजुर
बौद्ध दर्शनको इतिहास हेर्ने हो भने यो भाद्रकल्पमा हजारौं बुद्धहरू मध्ये शाक्यमुनि बुद्धलाई चौथौं बुद्ध भनेर भनिन्छ। तर हामी जनमानसको बुझाइमा के छ भने शाक्यमुनि बुद्ध नै प्रथम बुद्ध हो भनेर बुझाइ छ र त्यही बुझाइको आधारमा शाक्यमुनि गौतम बुद्ध चाहिँ प्रथम बुद्ध हो र उहाँको महापरिनिर्वाण पश्चात यो जम्बुद्वीपमा व्यापक बुद्धको दर्शनलाई प्रचार गर्ने विस्तार गर्ने योगदान वज्रगुरु पद्मसम्भवको अतुलनीय योगदान भएको कारणले उहाँले दोस्रो बुद्ध भनेर सम्बोधन गरेको।
हजुर हजुर। हिमाली भेगमा विशेष गरेर यो वज्रगुरु पद्मसम्भव अथवा गुरु रिम्पोछेलाई मानिने अनुयायी उहाँको फलोवरहरू हुन्छ, यहाँहरूले यसको यो तेर्दुन भन्ने हुन्छ निधि गुरु रिम्पोछेको, त्यसलाई कसरी चाहिँ खोज नीति गर्ने, नेपाल सरकारबाट पनि यसलाई सपोर्ट भनौँ या यसलाई के के योगदान दिनुभएको छ नेपाल सरकारबाट अहिलेसम्म तपाईँहरूलाई?
यो अलि एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो।
हजुर
यो नेपाल सरकार पुरातत्व विभागबाटलाई खासै यो विषयमा त्यति साह्रो चाहिँ सपोर्ट गरिरहेको जस्तो हामीलाई लाग्दैन आजसम्म चाहिँ।
हजुर
हुन त गुम्बा विकास समिति छ, स्थानीय विकास मन्त्रालय अन्तर्गतमा गुम्बाहरूको संरक्षण गर्ने जगेर्ना गर्ने काम धेरै थोरै भइरहेको छ र वज्रगुरु पद्मसम्भवको उहाँ चाहिँ ले भविष्यको प्राणीहरू भविष्यको मानवहरूलाई निधि धर्म भनेर उहाँको वाणीहरू उहाँको वचनहरूलाई जो लिपिमा उतारिसकेको त्यसलाई विभिन्न ठाउँहरूमा लुकाएर राख्यो र पछि उहाँको भविष्यवाणी अनुसार उहाँको प्रणिधान उहाँको प्रार्थना अनुकूल त समय मिलिसकेपछि जो उत्तम पुरुषहरूको जब जन्म हुन्छ उनीहरूले त्यो ठाउँबाट गुरुको वचनलाई प्रकाशन गरेर ल्याएर चाहिँ जनमानसमा प्रचार गरेको धर्म ग्रन्थलाई निधि धर्म भनेर यसलाई तेर्छे भनेर लामा भाषामा भनिन्छ।
हजुर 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 हजुर
र यो तेर्छेहरू नेपालभित्रै मात्रै पनि जस्तै उपल्लो मुस्ताङमा प्रशस्तै वज्रगुरु पद्मसम्भवको तीर्थ स्थानहरू छ।
हजुर
नेपालको अहिले पनि धेरै धेरै ठाउँहरूमा जस्तै काठमाडौँकै फर्पिङ स्थितको शेषनारायण गुफा भनौँ, यो त वज्रगुरु पद्मसम्भवले वास्तवमा वज्रगुरु पद्मसम्भवले सिद्धि प्राप्त गर्नुभएको महामुद्राको सिद्धि प्राप्त गर्नुभएको स्थान हो नेपालको फर्पिङ स्थित।
हजुर हजुर हजुर।
एवं प्रकारले अब हर्लिसी छ, हर्लिसीमा अमर सिद्धि प्राप्त गर्नुभएको स्थानहरू छ र त्यो ठाउँहरूबाट कयौं सिद्धि प्राप्ति गुरुहरूले वज्रगुरु पद्मसम्भवले लुकाएर राख्नु भएको विभिन्न निधि धर्महरू प्रकाशन गरिएको हामीले पाउँदछौँ। र यसतर्फ त्यो वज्रगुरु पद्मसम्भवको तीर्थ स्थानहरू छ, ती ठाउँहरूलाई नेपाल सरकार पुरातत्व विभाग अथवा गुम्बा विकास समिति मार्फतबाट आजसम्म त्यस्तै सपोर्ट सहयोग त्यसलाई जगेर्ना गर्ने कामहरू भइरहेको जस्तो हामीलाई लाग्दैन। हजुर
जस्तो अब पुरातत्व विभाग भनौँ या नेपाल सरकारले योगदान त गर्नु भएको छैन या सहयोग दिनुभएको छैन भन्नुभयो, तर जस्तो अब यहाँ यो जुन गुरु पद्मसम्भवको निधि तेर्तन भनिन्छ हामीले, त्यो लुकाएर राखेको जस्तो कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
जस्तो यो लुकाएर राख्नुपर्ने कारण चाहिँ किन, र लुकाएर राख्दाखेरि चाहिँ अब फेरि पुरातत्व विभागले कसरी चाहिँ त्यसलाई फेरि खोजनीति गर्ने, कसरी सहयोग गर्ने तपाईँहरूलाई?
यो वज्रगुरु पद्मसम्भवले लुकाएर राख्नु भएको ती धर्मको जुन पूजा वस्तु, पूजामा प्रयोग गरिने ती सामग्रीहरू र ती धर्म ग्रन्थहरू, यो जो कोहीले यसलाई निष्कासन गर्ने, जो कोहीले यसलाई प्रकाशमा ल्याउने पनि यो हुँदैन। वज्रगुरु पद्मसम्भवले जो भविष्यवाणी गरेको व्यक्ति र जो चाहिँ व्यक्ति समय र ठाउँ अनुकूलताको व्यक्तिहरू जब जन्म हुन्छ ती व्यक्तिहरूले चाहिँ प्रकाशनमा ल्याउँदछ र ती व्यक्तिहरूले प्रकाशनमा ल्याएको र ती निष्कासन गरेको ती तत्त्वहरू जो अहिले उपल्लो मुस्ताङमा मुस्ताङ जिल्लामै भन्ने हो भने मुस्ताङ जिल्लाको ठिनी भन्ने ठाउँमा वज्रगुरु पद्मसम्भवले को वज्र दोर्जे र उहाँले लगाउनु भएको वज्र यो वस्त्रहरू र उहाँले प्रयोग गर्नुभएको पूजा सामग्रीहरू पनि अहिले हामीले दर्शन पाउन सकिन्छ।
हजुर हजुर हजुर
ती चिजहरू चाहिँ त्यो समयमा गुरु पद्मसम्भव पछिको सिद्धि प्राप्ति गुरुहरूले त्यसलाई खोजी निजी गरेर त्यसलाई पत्ता लगाएर राख्नुभयो। अब यो चाहिँ यस्तो यस्तो थुप्रै छ अझै नेपालको विभिन्न ठाउँहरूमा।
हजुर
अब यसलाई नेपाल सरकारले यो चिजहरूलाई चाहिँ प्रति ध्यान दिनु आवश्यक छ। यो नेपालको मात्रै होइन, विश्वकै सम्पत्ति हो यो चिजहरू चाहिँ। जो जो चाहिँ वज्रगुरु पद्मसम्भवको भक्त, उहाँको भक्तजन त नेपालमा मात्रै सीमित छैन, विश्वव्यापी रूपमा चाहिँ उहाँहरू सबैको एउटा आस्थाको केन्द्र हो।
हजुर हजुर।
त्यसकारण यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै यो चिजहरूलाई सूचीकृत गराउनु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दछ।
आचार्य गुरु पद्मसम्भव भन्ने बित्तिकै उहाँको मन्त्र पनि हामीले याद गर्नुपर्ने हुन्छ र यो 12वटा शब्द छ यसमा, ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ भनेर।
हजुर हजुर।
यो मन्त्र जप गर्दा फाइदा के छ र यसलाई गर्नुपर्ने महत्त्वपूर्ण के छ?
यो एक महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो। वज्रगुरु पद्मसम्भवको यो चित्तधारणी मन्त्र ओम आहुँ वज्रगुरु पद्मसिद्धि हुँ, यो मन्त्र जप गर्नुबाट सामान्यतया यो अनिकाल नलाग्नु, महामारी रोगहरू नफैलिनु, अनि अकाल मृत्यु नहुनु, विभिन्न झै झगडाहरू नहुनु, त्यस्तो फाइदाहरू त व्यापक चाहिँ उहाँको वाणीहरूमा चाहिँ उल्लेखित भएको हामी पाउँदछौँ।
हजुर
र यो वज्रगुरु पद्मसिद्धि हुँ, ओम आहुँ वज्रगुरु पद्म, यो 12वटा मन्त्र शब्द शब्दमा हेर्ने हो भने बुद्ध वाणी, भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 धर्म स्कन्ध भनेर भनिएको छ। यो धर्म उपदेशहरूको सार सबै यसमा समावेश भएको हामी बुझ्दछौँ। यो कसरी भन्दाखेरि ओम आहुँ यो तीनवटा शब्दको मात्रै व्याख्या गर्ने हो भने गम्भीर दार्शनिक कुराहरू यहाँ समावेश भएको पाउँदछौँ।
हजुर
यसले जस्तै धर्म काय, सम्भोग काय, निर्वाण काय, बुद्धको तीन प्रकारको कायाहरूको अर्थलाई जनाउँदछ यसले।
हजुर हजुर हजुर
एवं प्रकारले बुद्धको काया, वाका, चित्तलाई पनि यसले जनाउँदछ।
हजुर
एवं प्रकारले यो पञ्च बुद्धहरूको पनि प्रतिनिधित्व गर्छ भनेर भनिएको छ ओम भन्ने शब्दले मात्रै पनि।
हजुर
र त्यो वज्र गुरु पद्म सिद्धि हुँ, यो शब्द आफैमा यति गम्भीर छ। वज्र भन्दाखेरि एउटा नित्य तत्व, नित्य वस्तुलाई बुझ्न जान्छ। जसरी वज्र गुरु पद्मसम्भवले अमर जीवन प्राप्त गर्नुभयो र बौद्ध दर्शनको चोटमा अमर जीवन भनेको परिनिर्वाणको अवस्था नै अमर जीवन हो।
हजुर
वास्तवमा बौद्ध धर्म अवलम्बीहरूको अन्तिम लक्ष्य भन्नु नै निर्वाण प्राप्त गर्नु हो।
हजुर
निर्वाण प्राप्त भइसक्यो भने त हामी त सधैँको लागि अमर जीवन प्राप्त भइसक्यो। त्यस कारणले वज्र त्यस्तो खालको एउटा नित्य, त्यो नित्य भनेको के हो त भन्दाखेरि परिनिर्वाण हो।
हजुर
गुरु चाहिँ, गुरु भनेको अहिले हामीले सामान्यतया एउटा दुई शब्द शिक्षा दिने व्यक्तिलाई गुरु भनेर भनिन्छ, तर निर्वाण प्राप्त गर्न सक्ने मार्ग जसले देखाएको छ त्यसले गुरु भनेर हामी बुझ्दछौँ।
हजुर
गुरु पद्म सिद्धि हुँ, पद्म वज्र गुरु पद्मसम्भवको जन्म कमलको फूलबाट प्रकट भएको भनेर चाहिँ हामी बुझ्दछौँ।
हजुर
त्यो कारणले पनि पद्म भन्ने शब्द पनि यहाँ समावेश भएको पाउँदछौँ। सिद्धि भनेको दुई प्रकारको सिद्धिहरू हुन्छ, लौकिक सिद्धि र अलौकिक सिद्धि।
हजुर
यो दुवै प्रकारको सिद्धिहरू उहाँले प्राप्त गर्नुभयो र हामीलाई पनि त्यो प्रकारको सिद्धि प्राप्त गर्न सक्नेको मार्ग देखाएर जानुभयो। र यो प्रकारको सिद्धि प्राप्त गर्नको लागि हुँ शब्दले सम्बोधन गरेको, आह्वान गरेको हामीले बुझ्दछौँ।
हजुर
मलाई लौकिक र अलौकिक दुवै प्रकारको सिद्धिहरू प्रदान गर्नुहोस् भनेर वज्रगुरु पद्मसम्भवलाई आह्वान गरेको, प्रार्थना गरेको, सम्बोधन गरेको अर्थमा लाग्दछ। यो शब्दको अर्थ संक्षेपमा यसरी पनि व्याख्या गर्न सकिन्छ।
हजुर
यो दार्शनिक बुद्ध दर्शनसँग जोडेर व्याख्या गर्दा यसको गम्भीर चाहिँ अर्थहरू छ। र यो समग्रमा ओम आहुँ वज्रगुरु पद्मसिद्धि हुँ, यो मन्त्र जसले जप गर्छ त्यो व्यक्तिहरूको तत्कालीन विघ्न बाधाहरू हटेर जाने, त्यो व्यक्तिको जो ठाउँमा चाहिँ ठिक समयमा वर्षात हुने, अन्न बालीहरू राम्रो हुने र त्यो व्यक्तिहरूको विभिन्न हामीले देख्न नसक्ने तत्त्वहरू जो प्राणीहरू छ अलौकिक रूपमा रहेको, तिनीहरूले पनि कुनै प्रकारको हानि नोक्सानी पुर्याउन नसक्ने त्यस्तो प्रकारको फाइदाहरू वज्रगुरु पद्मसम्भवकै वाणीहरूमा उल्लेखित भएको पाउँदछौँ।
हजुर हजुर। जस्तो तर अब यहाँ 12वटा यो शब्दलाई, यो मन्त्रलाई जप गर्दाखेरि कुनै अब्स्टिकलहरू हामीले हटाउन सकिन्छ भन्यो, तर मान्छेलाई भोकको पेटमा त त्यो मन्त्र त याद आउँदैन।
हजुर, एकदम राम्रो कुरा।
अब यो यस्तो समाज छ हाम्रो अहिले यहाँ होइन, जुन एउटा नैतिकता हराइरहेको समाज छ र त्यहीमाथि पनि हाम्रो नेपाल त एउटा गरिबीको रेखा मुनि छ।
हजुर हजुर हजुर, एकदम।
यस्तो एउटा देशमा चाहिँ हाम्रो यो जस्तो आचार्य गुरु पद्मसम्भवको यस्तो मन्त्रले कसरी चाहिँ फाइदा गर्नु छ, यसको पनि अलिकति।
यो वास्तवमा यो एउटा श्रद्धा भक्तिसँग जोडिएको विषय हो। यो मन्त्र जप गरेर भोग तिर्खा हटाउने भन्ने अर्थ चाहिँ कस्तो प्रकारले बुझ्नु पर्दछ भन्दा यो मन्त्र उच्चारण गरेर मन्त्रको एउटा गिन्ती गरेर संख्या पुर्याउने ठुलो कुरा होइन।
हजुर हजुर
यो एउटा समाधिसँग जोडेको तत्त्व हो।
हजुर
यो जप साधना, जप र साधना भनेको छ मन्त्र उच्चारण गरिन्छ र ध्यान भावनामा संलग्न भएर यो साधना गरिन्छ र यो साधना ध्यान भावना भनेको एउटा श्रद्धा र भक्तिमा आधारित भएर साधना गरिने पद्धति हो।
हजुर
यो साधना जति गर्दै जान्छ त्यति नै हाम्रो चित्त स्थिर हुँदै जान्छ।
हजुर
वास्तवमा अब हाम्रो शारीरिक शक्ति भन्दा मानसिक शक्ति कैयौं गुणाले बलियो हुने तत्व हो। यो वैज्ञानिकले पनि पुष्टि गरेको चिज हो।
हजुर
त्यसकारण मानसिक शक्ति, यो मानसिक सन्तुलनलाई एकाग्रमा राख्ने एउटा माध्यम पनि, मानसिक सन्तुलनलाई एकाग्रमा राख्न एउटा अभ्यास गर्दै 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 गयो। जब हाम्रो चित्त स्थिर भयो, हामीले आफ्नो मानसिक सन्तुलनलाई एकाग्रमा राख्न सक्यो भने हामीले जस्तो दुःख पीडा समस्यालाई पनि सजिलैसँग सामना गर्न सक्नेको शक्ति, त्यो क्षमता हामीमा विकास हुन्छ। त्यस्तो एउटा मनमा शान्ति, सन्तुष्टि, आनन्द, त्यो तत्त्वहरूले मजबुत भइसकेपछि मानिसलाई कुनै पनि बाहिरी तत्त्वहरूले बाधा विघ्न पुर्याउन सक्ने, सजिलैसँग आक्रमण गर्न सक्ने त्यो हुँदैन। त्यो अर्थमा यो समाधिसँग, ध्यानसँग अथवा यो चित्तलाई एकाग्रमा राख्न सक्नेको त्यो अभ्याससँग जोडेको कारणले यसलाई एउटा आध्यात्मिक दर्शनको माध्यमबाट व्याख्या गरिने एउटा पाटो छ।
हजुर
अर्को पाटोबाट यो मन्त्र जप गर्यो भने ग्रह दशा हटेर जान्छ, यो मन्त्र जप गर्यो भने विभिन्न विघ्न बाधाहरू हटेर जान्छ भनेर व्याख्या गर्ने त्यो अर्को पाटो हो फेरि।
हजुर।
हजुर,
भनेपछि यसले गरिबी र यो आर्थिक विकासमा कुनै सहयोग हुँदैन र यसले चाहिँ अब मान्छेले त भोको पेटमा त अघि पनि भनिहालेँ मैले, धर्म खोज्दैन मान्छेले।
एकदम एकदम एकदम
पहिलो कुरो उसले आफ्नो भोक नै उसले सोच्दछ पहिला, त्यसपछि मात्र आर्थिक विकासपछि मात्रै मान्छेले धर्मको कुरा गर्नु खोज्छ।
एकदम एकदम।
र यसलाई चाहिँ यो कसरी चाहिँ यो जोड्नुहुन्छ तपाईँले यसलाई यो?
यो एउटा अब जीवन सार्थक बनाउने विषयसँग हामीले बुझ्नु पर्दछ यो, किनभने भौतिक वस्तु र आध्यात्मिक वस्तु, भौतिक वस्तुहरू यो मन्त्र जप गरेर हामीलाई सम्पत्तिले भरिपूर्ण हुने, मनोकांक्षा परिपूर्ति हुने विषय त्यो भौतिक वस्तुको बुझाइसँग जोडेर हामीले भन्ने गर्दछौँ।
हजुर हजुर
र यो मन्त्र जप साधनाको माध्यमबाट विशेष गरी चित्तलाई एकाग्रमा राख्न सक्यो, सन्तुष्टि आनन्दको विकास गर्न सक्यो, त्यसको कारणले गर्दा हाम्रो चरित्रमा सुधार आउँछ। हामी मानवमा एउटा सदाचारी, एउटा नैतिकताको विकास भइसकेपछि मानिसलाई त्यो बाहिरी चिजहरूको आवश्यक भन, बाहिरी चिजहरूले मान्छेले दुःख दिने, जस्तै आर्थिक रूपमा सङ्कट पर्यो, आर्थिक रूपमा सङ्कट पर्यो भनेर मान्छे आतिने, मान्छेले जुन आफ्नो कर्म पनि कुकर्म काम गर्ने, आर्थिक सङ्कलनको लागि भौतिक सम्पत्ति आय अर्जनको लागि मान्छेले दुष्ट कर्म कुकर्म गर्न पनि पछि लाग्दैन।
हजुर
र यो एउटा सत्कर्मबाट नै हामीले आर्थिक पनि सङ्कलन गर्नुपर्छ। जीवन चाहिँ सञ्चालन गर्नुको लागि कुकर्म गर्नुभन्दा सत्कर्मबाट नै जीवन चाहिँ यापन गर्नुपर्दछ भन्ने सबै मान्छेमा यो चेतनाको विकास भयो भने जीवन यापन गर्ने क्रम र जीवन यापन गर्नेको यो शैलीमा पनि सुधार आउँछ मानिस। यो शैलीमा सुधार आयो भने मानव मानवमा अब चोरी डकैती गर्ने, लुटपाट गर्ने त्यो कुराहरू न्यूनीकरण हुँदै गयो भने यसले सबै मान्छेमा अब नैतिकको विकास हुने, ज्ञानको विकास हुँदै गएपछि मानिसमा त्यस्तो आर्थिक रूपमा समस्या हुने त्यो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि यो त बडो महत्त्वपूर्ण र यो त हामीले सधैँ दैनिक जीवनमा गरिरहनु पर्ने पो रहेछ, किनभने यसले त समाजलाई, आफ्नो व्यक्तिगत जीवनलाई नै यसले लाभ हुने रहेछ।
एकदम एकदम हो, हजुर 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 हजुर। यसले समाजलाई विकास गर्ने, समाजमा एउटा आदर्श समाजको स्थापित गर्न सक्ने र यसले घरको जो अभिभावकहरूले आफ्नो घरको सन्तानलाई राम्रो संस्कार सिकाउनु पर्दछ।
हजुर
राम्रो संस्कार भनेको के हो त? राम्रो संस्कार भनेको नैतिक शिक्षा हो भनेर स्कुलमा शिक्षक शिक्षिकाहरूले सिकाउँछ भने घरमा यो बुद्धको दर्शन, वज्रगुरु पद्मसम्भवको यो मन्त्र जप साधनाको माध्यमबाट हामीले आफ्नै घरमा पनि एउटा राम्रो संस्कारको सुरुवात गर्ने, अभिभावकहरूलेबाट नै यो संस्कारको सुरुवात गर्न सकियो भने यसले एउटा जप मन्त्र जप्ने कुरा मात्रै ठुलो कुरा होइन।
हजुर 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 हजुर।
यसले यो मन्त्र जप सँगसँगै हामीले बोली वचन कस्तो गर्नुपर्ने, मनको सोच विचार कस्तो गर्नुपर्ने, शारीरिक क्रियाकलापहरू कस्तो गर्नुपर्ने भन्ने शिक्षा पनि यो सँगै जोडेर आउँछ।
भनेपछि त हाम्रो यो नेपाल सरकारको शिक्षा नीतिसँग जोडिएर आयो यो कुराहरू।
एकदम एकदम
जस्तो अब आधुनिक शिक्षाको चाहिँ एक किसिमको विकास त भयो, तर त्यसले समाजलाई नैतिक शिक्षाको कमी भएको एउटा महसुस बनायो र आध्यात्मिक शिक्षामा चाहिँ फेरि नैतिक शिक्षा चाहिँ छ, आधुनिक शिक्षाको कमीले गर्दाखेरि नि यो आधुनिक शिक्षा र आध्यात्मिक शिक्षामा बस्ने समाजलाई जोड्नुको लागि के गर्नुपर्छ त खेम्बोला?
हजुर हो। यसलाई जोड्नको लागि अब अहिले आध्यात्मिक शिक्षा भनेर जो यो दर्शनको कुराहरू पढाउने सिकाउने गरिरहेको छ त्यो गुम्बामा मात्रै सीमित हुनु हुँदैन, मन्दिरमा मात्रै सीमित हुनु हुँदैन।
हजुर हजुर हजुर
यो समाजमा स्कुलमा पनि यो शिक्षाको चेतना, यो शिक्षाको बारेमा जानकारी दिनु, सिकाउनु, पढाउनु आवश्यक छ। र गुम्बामा बसोबास गर्ने, मन्दिरमा, मठ मन्दिरमा बसोबास गर्ने धर्म गुरुहरूलाई पनि यो आधुनिक शिक्षा, समय परिवेश अनुकूलताको आधुनिक शिक्षाको अध्ययन गराउनु आवश्यक छ। यो दुईवटै कुरालाई हामीले मिलाएर लान सकिन्छ। र वास्तवमा आध्यात्मिक शिक्षाभित्र नै आधुनिक शिक्षा समावेश भएको छ। आधुनिक शिक्षाभित्र पनि आध्यात्मिक शिक्षा समावेश गरेर भइरहेको हुन्छ, तर त्यसलाई हामीले व्याख्या गरेर त्यो मिलाउनको लागि चाहिँ धर्मगुरुहरूले पनि अलि भूमिका खेल्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अघि यो 12वटा यो मन्त्रभित्र यसको अर्थ निकाल्दाखेरि या यसको व्याख्या गर्दाखेरि वास्तवमा धर्मको सार नै सबै यो भित्र समेटेको हुन्छ भन्नुभयो तपाईँले।
हजुर, एकदम।
भनेपछि यो धर्मको सबै सार नै यो भित्र समेटिएको छ भने फेरि यो भित्र चारवटा परम्परा चाहिँ कसरी छुट्नु भयो त यसमा? किन यो सारभित्र नै यो एउटै धर्म किन बुझ्नु भएन? यो महायानभित्र नै जस्तो अब चारवटा छ होइन, यो धर्म त्यो धर्म भनेर यो कसरी छुट्नु भयो त उसो?
यो हजुर हजुर गुरु परम्परा पूजापाठ गर्ने शैलीहरूमा मात्रै थोरै फरक भएको हामी पाउँदछौँ। चारवटै परम्पराको गुरुहरूले नै यो मन्त्रको साधना गरिरहेको पनि हामीले पाउँछौँ र यसलाई प्राथमिकता दिनु र नदिनु मात्रै फरक हो।
हजुर
अब आफ्नो आफ्नो गुरु परम्परा अनुसारको जस्तै महायानी बौद्ध धर्ममा त्यसभित्र पनि तन्त्र विधि, तन्त्र परम्पराको साधना गरिने गुरुहरूले आफ्नो आफ्नो इष्टदेव, एउटा इष्टदेवको विधि, कुन इष्टदेवको विधिको अभिषेक आफूलाई प्राप्त भयो, कुन इष्टदेवको दीक्षा आफूलाई प्राप्त भयो, त्यही इष्टदेवको साधनालाई प्राथमिकता दिएर त्यसलाई जीवनमा त्यसलाई साधना गरिने पद्धति।
हजुर
त्यो क्रममा अलिअलि अरूहरूले चाहिँ त्यति वज्रगुरु पद्मसम्भवको मूल मन्त्र साधनालाई प्राथमिकता नदिएको पनि हुन सक्छ।
हजुर।
तर वज्रगुरु पद्मसम्भवको यो 12वटा मन्त्रलाई साधना नगर्ने वास्तवमा तिब्बत भोटबाट आएको चारै परम्परामा कुनै पनि परम्पराको गुरुहरू छैन जस्तो मलाई लाग्छ।
वज्रगुरु जस्तो अब हाम्रो पूर्वमा चाहिँ अहिले यो हाम्रो भर्खर भर्खरै यस्तो वज्रगुरु मन्त्र जप गर्ने कार्यक्रम गर्दै हुन्छ र गत वर्ष पनि यसरी यसको आयोजना गर्नुभएको थियो र यस वर्ष पनि दोस्रो वज्रगुरु ताप्लेजुङ दोस्रो वज्रगुरु भनेर आयोजना गर्दैछ।
हजुर हजुर हजुर
यो वज्रगुरु आयोजना गर्दाखेरि जस्तो कुनैले 10 लाख भनिन्छ, कुनैले 1 करोड भनिन्छ, यो यसरी यो वज्रगुरु गर्दाखेरि फाइदा लाभ के हुन्छ त हाम्रो समाजलाई?
हजुर। यो वज्रगुरु जप गर्ने वज्रगुरु पद्मसम्भवको भविष्यवाणी जो कर्मलिङ्ग नाम गरेको गुरुले प्रकाशनमा ल्याएको धर्म ग्रन्थमा उल्लेख भएको छ। यसरी धेरैजना समूहको व्यक्तिहरू जम्मा भएर वज्रगुरु जप साधना गर्नु, यसले महासाधना भनेर भनिन्छ।
हजुर
यो महासाधना गरेको कारणले गर्दाखेरि यो विश्वमा अनिकाल नहुने, विश्वमा महामारी रोगहरू नफैलिने, ठिक समयमा वर्षा हुने, त्यस्तो थुप्रै फाइदाहरू छ। यो वज्रगुरु पद्मसम्भवको समयबाट चलिआएको पनि हो र यो वास्तवमा धेरैजना समूह यो 10 करोड वज्रगुरु जप भनेर भन्नुपर्दछ यसलाई।
हजुर हजुर
वास्तवमा यो दुङडुप भनेर लामा भाषामा भनिएको छ।
हजुर हजुर
यसरी धेरै समूह जम्मा भयो भने 10 करोड र 10 करोड भन्दा बढी पनि सायद जप गर्न सकिन्छ।
हजुर
र यो 10 करोड जप गर्यो भने हामीले चाहिँ एउटा लौकिक सिद्धि प्राप्त हुन सक्ने, विभिन्न वाद विवादहरू हटाएर अलौकिक अथवा परम सिद्धि आफ्नो मति क्षमता अनुसार अथवा आफ्नो पूर्व जन्मको कर्मको फल अनुसार धर्म पुण्य गर्दै गर्दा कसैले फल धेरै पाउने, कसैले पुण्यको फल थोरै पाउनु, त्यो पूर्व जन्मको कर्मको फल यस जीवनको आफ्नो आफ्नो सोच विचार श्रद्धा भक्ति बलियो हुनु बलियो नहुनु त्यसमा पनि निर्भर हुने कुरा हो।
हजुर
तर राम्रो विधिवत तरिकाले 10 करोड वज्रगुरु जप गर्न सकियो भने वज्रगुरु पद्मसम्भवको त्यो अवस्था, त्यो ज्ञानलाई, त्यो सिद्धिलाई हामीले प्राप्त गर्न सकिन्छ भनेर वज्रगुरु पद्मसम्भवको वाणीमा उल्लेखित भएको पाइन्छ।
हजुर।
हजुर,
भनेपछि यसले त निकै सुन्दर शान्ति समाजको निर्माण गर्नेछ यसले।
एकदम। विशेष गरी त हामी हिमाली भेगबाट चलिआएको महायानी लामा बौद्ध धर्म परम्परामा यो अत्यन्तै आवश्यक छ।
हजुर
किन भन्दा यो बुद्धको दर्शन मात्रै नभइकन जन्म मृत्यु संस्कार हुन त बुद्धको दर्शनलाई नै मूल आधार, मूल प्राथमिकता दिएर यो पूजापाठहरू वाचन गर्ने परम्परा चलिआएको छ।
हजुर हजुर
जन्म मृत्यु संस्कारको यो पूजा विधिहरू सबै वज्रगुरु पद्मसम्भवकै निर्देशनबाट सञ्चालन भएर आएको हामीले बुझ्दछौँ।
हजुर।
हजुर
भनेपछि अब यो मन्त्र जप गर्दाखेरि चाहिँ निकै नै लाभ हुने हो।
हजुर, यो धेरै लाभ हुन सक्ने र विशेष गरी यो अहिले पशु बलिहरू चढाउने परम्परा प्रथा प्रचलन विभिन्न ठाउँमा हिजो पनि थियो, आज पनि कति ठाउँमा यो भइरहेको छ।
हजुर हजुर
यो हुन त एउटा संस्कार हो, एउटा अज्ञानताको कारणले पनि पशु बलि प्राण हत्या गर्ने यो प्रथा प्रचलन अहिले पनि छ। हिजो तिब्बत भोटमा वज्रगुरु पद्मसम्भवले यसलाई परिमार्जन गर्नको लागि धेरै प्रकारको उपायहरू उहाँले अपनाउनु भयो।
हजुर
अहिले महायानी लामा बौद्ध धर्म गुरुहरूले पूजापाठ गर्ने सन्दर्भमा तौरमा एउटा पिठोको डल्लो बनाएर विभिन्न आकृति बनाएर चाहिँ चढाउने गर्दछ।
हजुर हजुर
त्यो स्थानीय देवी देवताहरू सिमी भूमिहरूलाई समेत पनि यो वज्रगुरु जप पूजा गर्दाखेरि हाम्रो आँखाले देख्न नसक्ने अदृश्य रूपमा रहेको अनगिन्ती प्राणीहरू हुन्छ।
हजुर
ती प्राणीहरूलाई समेत पनि खुसी बनाउने विभिन्न प्रकारको पिण्डहरू दिएर विभिन्न प्रकारको पूजा वस्तुहरू समेत उनीहरूलाई अर्पण गरेर खुसी बनाउने त्यस्तो विधिहरू समेत पनि यो जप साधनासँग जोडेको पाउँदछ।
आचार्य गुरु पद्मसम्भव अर्थात् गुरु रिम्बुचे 8औं शताब्दीतिर पालको मार्ग हुँदै तिब्बतमा पाल्नु भएको हामीले पढ्न पाइन्छौँ या हाम्रो यो इतिहासमा छ यसरी।
हजुर,
र यो यसरी उल्लेख गर्दाखेरि नेपालमा चाहिँ यसको पनि तीर्थस्थल छ गुरु पद्मसम्भवको, उहाँ तिब्बत जाने क्रममा यसको तीर्थस्थलहरूको यो महत्त्व चाहिँ के कस्तो छ?
हजुर। वास्तवमा तिब्बतमा वज्रगुरु पद्मसम्भवको आगमन हुनुभन्दा पहिला नेपालमा धेरै समय उहाँले बस्नु समय बिताउनु भयो।
हजुर
अहिले काठमाडौँको शेषनारायण गुफा भनौँ, एवं प्रकारले अहिले ऋषिकेश्वर भनेको अहिले यो दामनमा पर्दछ, अनि तेमलमा भयो, एवं प्रकारले उपल्लो मुस्ताङमा समेत पनि रहेको छ।
हजुर
त्यसरी नै वज्रगुरु पद्मसम्भवको मूल तीर्थस्थान अहिले हर्लेसीमा जुन ठाउँमा अमर सिद्धि प्राप्त गर्नुभएको भनेर चाहिँ उहाँको जीवनीमा हामी पाइन्छौँ।
हजुर हजुर महादेव। हजुर
र खर्पिङको यो शेषनारायण गुफा जुन छ त्यो वज्रगुरु पद्मसम्भवले वास्तवमा महामुद्राको विद्याधार जो बोधित्व ज्ञान प्राप्त गर्नुभएको स्थानको रूपमा मान्दछौँ। र तीर्थस्थान वज्रगुरु पद्मसम्भवको एकदमै महत्त्वपूर्ण तीर्थस्थान जो उहाँको जन्म अहिले पाकिस्तानभित्र पर्ने श्वेत भेली भन्ने ठाउँमा भयो।
हजुर
अनि एवं प्रकारले अहिले पन्जाबको अहिले रिवलसर भन्ने ठाउँमा उहाँले शक्ति सिद्धि प्रदर्शन गर्नुभएको स्थान पर्यो त्यो। अनि तिब्बतमा राजा प्रजाहरूलाई अभिषेक दिनुभएको, जो सम्य विहार निर्माण गर्नुभएको, त्यस्तो थुप्रै थुप्रै तीर्थ स्थानहरू छ। तर उहाँको जीवनीमा अध्ययन गरेर हेर्दाखेरि महत्त्वपूर्ण जीवनीसँग जोडेको तीर्थ स्थान त नेपालमै रहेछ भन्ने हामीलाई लाग्छ।
हजुर।
नेपालको यति चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको, अमर सिद्धि प्राप्त गर्नुभएको र विभिन्न दानवहरूलाई समेत पनि उहाँले धर्मको वशमा ल्याएर धर्मको मार्गमा चाहिँ प्रवेश गराउनु भएको त्यस्तो महत्त्वपूर्ण स्थानहरू नेपालमा चाहिँ एकदम व्यापक भएको हामीले पाउँदछौँ। हजुर।
जस्तो अब हामीले गुरु छेन्गे भन्छौँ, हामीले यो 8वटा रूप धारणाहरू छ, यसको व्याख्या गरिदिनुहोस् न छोटो।
हजुर। यो अहिले मैले यस विषयमा भन्नुपर्दा वज्रगुरु पद्मसम्भवले विभिन्न समय, परिस्थिति र विनियोजन भनेको व्यक्तिहरूको फरक फरक मति क्षमता भएको कारणले गर्दा फरक फरक समयमा फरक फरक व्यक्तिहरूलाई फरक फरक रूप धारणा गर्नुभएको पाउँदछ। यसमा विशेष गरी 8 प्रकारको रूपहरू उहाँले प्रदर्शन गर्नुभयो र यसमा गुरु लोदेन छोक्से भनेर चाहिँ वज्रगुरु पद्मसम्भव एक समयमा चाहिँ जो उहाँले कुनै ठाउँमा एउटा गुरु थापना गरियो, त्यो गुरुबाट दीक्षा लिएर साधना गर्दाखेरि सिद्धि प्राप्त गर्नुभयो र बुद्ध धर्मको सूत्र तन्त्रको दर्शनमा अध्ययन गरेर महापण्डितको उपाधिहरू प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
त्यस्तो अवस्थाको नाम फेरि अलिक फरक छ। अनि एवं प्रकार गुरु शाक्य सङ्घे भन्नेहरू छ फेरि हैन।
हजुर हजुर
त्यस्तो अवस्थामा फेरि वज्रगुरु पद्मसम्भवले फेरि भिक्षुको शील ग्रहण गर्नुभएको रूप पनि छ फेरि। एवं प्रकारले वज्रगुरु पद्मसम्भवले यो दानवहरूलाई वशमा ल्याएर चाहिँ धर्मको शिक्षामा, धर्मको मार्गमा प्रवेश गराउनु भएको अवस्थाको फरक रूप पाइन्छ फेरि।
हजुर हजुर
यसरी चाहिँ फरक फरक जीवन लीलासँग जोडेको र प्राणीहरूले धर्मको मार्गमा प्रवेश गराउने समय सान्दर्भिक उहाँले फरक फरक रूपहरू प्रदर्शन गर्नुभएको, विशेष गरी 8 प्रकारको रूपहरू जसलाई गुरु छङ्गे भनेर गुरु पद्मसम्भवको अष्टकाया भनेर हामी बुझ्दछौँ।
हजुर।
त्यो फरक फरक रूपहरू उहाँको लीला र उहाँले शक्ति सिद्धिहरू, धर्म दीक्षाहरू प्रदर्शन गर्नुभएको समय अवस्था अनुसारको फरक फरक रूपहरू भएको बुझ्दछौँ। हजुर
जस्तो अब गुरु रिम्पोछे चाहिँ हाम्रो नेपालमा चाहिँ अब अलिकति निङमा परम्पराले मात्रै मान्नुपर्ने जस्तो भन्ने खालको पनि एउटा जनमानसमा बसेको छ।
हजुर
कुन समुदायले मात्र गर्नुपर्ने भन्ने यस्तो एउटा गलत धारणा छ नि, यसलाई कसरी अलिकति प्रश्न पारिदिनुहोस् न यस्तो गलत धारणा।
हजुर हजुर। यो हजुर हजुर हिमाली भोटबाट आएको महायानी लामा बौद्ध धर्ममा वज्रगुरु पद्मसम्भवको मूल मन्त्रलाई जस्तो चारै परम्पराको चारै सम्प्रदायको गुरुहरू सबैले यसलाई अनुसरण गर्नु नितान्त आवश्यक छ।
हजुर
किन भन्दा वज्रगुरु पद्मसम्भव त महायानी लामा बौद्ध धर्मको संस्थापक भन्दा पनि कुनै फरक पर्दैन।
हजुर
अनि यो निङमापा परम्पराको गुरुहरूले मात्र वज्रगुरु पद्मसम्भवको मूल मन्त्रलाई साधना गर्ने र यो निङमापा परम्पराले मात्रै प्राथमिकता दिने यो होइन, यो सबैले नै प्राथमिकता दिनु पर्दछ। सबैले प्राथमिकता दिइरहेको छ, तर आफ्नो गुरु परम्परा अनुसारको इष्टदेवको साधनालाई प्राथमिकता दिएको हामी पाउँछौँ। तर वज्रगुरु पद्मसम्भवलाई को साधनालाई प्राथमिकता दिएको कसैले दिएको छ, कसैले दिएको छैन, तर धेरै थोरै साधना सबै गुरुहरूले गरिरहेको छ र सबैले साधना यसलाई प्राथमिकता दिनु चाहिँ एकदम आवश्यक छ। किन भन्दाखेरि वज्रगुरु पद्मसम्भव को कारणले गर्दाखेरि बुद्धको सूत्र तन्त्र जतै पनि भगवान बुद्धले प्रतिपादन गरेको यो अहिले हामी त्रिपिटक भनेर भनिन्छौँ, यो सबै बुद्धवाणीहरू भोट भाषामा अनुवाद गराउनुमा र जुन बेला संस्कृत पालीमा भएको बुद्धवाणीहरूलाई भोट भाषा लिपिमा अनुवाद गराउनेमा उहाँबाट नै सुरुवात भएर उहाँले अथक प्रयास गर्नुभयो।
हजुर
त्यो कारणले उहाँको योगदान र उहाँ नै लामा बौद्ध धर्मको मूल संस्थापक कारणले गर्दा पनि अहिले वज्रगुरु पद्मसम्भवको यो सात शब्द प्रार्थना भन्ने यो एउटा प्रार्थना छ हुँ उर्गिन युल्गी नुब्जाङछम भन्ने त्यो प्रार्थना चाहिँ अहिले निङमापा परम्परा मात्र नभइकन चारै परम्पराको गुरुहरूले वाचन गरेको हामी पाउँदछौँ। त्यस कारणले पनि यो निङमा परम्पराको गुरुहरू मात्र नभइकन यो चारै परम्पराको गुरुहरू सबैले यसको मन्त्र साधनालाई प्राथमिकता दिनु आवश्यकता छ भन्ने मलाई लाग्दछ।
हजुर, भनेपछि यो मन्त्र जप गर्दाखेरि हामीले मनमा कस्तो खालको भावना लिनुपर्छ, कस्तो खालको हामीले यो कुलुङ भन्छ नि हामीले इन्टेन्सन्स, त्यो कस्तो खालको भावना लिनुपर्छ यो मन्त्र जप गर्नुभन्दा अगाडि हामीले?
एकदम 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 महत्त्वपूर्ण विषय यहाँले राख्नुभयो।
हजुर
यो मन्त्र जप मैले अघि भनेको जस्तै मन्त्र उच्चारण गरेर मन्त्रको संख्या गिन्ती गर्नु ठुलो कुरा होइन। यो मन्त्र जप गर्नुभन्दा पहिला जो व्यक्तिले यो वज्रगुरु मन्त्र जप गर्न खोजिरहेको छ, त्यो जप गर्नुभन्दा पहिला, जपको सुरुवात गर्नुभन्दा अगाडि उहाँले बोधिचित्तको भावना मनमा उत्पन्न गरेर सुरुवात गर्नुपर्ने हुन्छ, जसलाई आशय, यो सदाशय, मनको विचार, सकारात्मक सोच भनेर पनि केही फरक पर्दैन।
हजुर
यो एउटा जसलाई सम्यक दृष्टि, यो एउटा संसारको सबै प्राणीहरूलाई नै आफ्नो माता पिता स्वरूपको संकल्प गरेर सुख र शान्ति सबैलाई चाहेको छ, दुःख र कष्ट कसैलाई पनि चाहेको छैन।
हजुर
आज म जुन यो जप साधना गर्न गइरहेको छ, यो मेरो निमित्त मात्र नभई संसारको सबै प्राणीहरूको लागि, सबै सुख शान्ति प्राप्तिको लागि, सबै दुःख कष्टको जीवनबाट मुक्त हुनुको निमित्त मैले यो जप साधना गर्न गइरहेको छु भनेर पूर्व जुन सोच विचार संकल्प, त्यस्तो सोच विचार लिएर अनि जप गर्नुपर्ने हुन्छ। अनि मन्त्र जप गर्ने प्रसंगमा पनि जब ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ, अब हातमा माला लिएर मन्त्र उच्चारण गरेर जप गर्ने सन्दर्भमा पनि यसमा तन्त्र परम्परा अनुसारको यो उत्पत्ति क्रमको ध्यानको विषयहरू, पद्धति, ध्यानको विधिहरू हुन्छ। जस्तो कि वज्रगुरु पद्मसम्भवलाई ठिक आफ्नो सामु कमलको फूलमाथि चन्द्रमाको आसानमा विराजमान भइरहेको त्यस्तो ध्यान भावनाहरू, यो आफ्नो मनलाई बाहिरी भौतिक तत्त्वहरूतिर केन्द्रित हुन नदिने, मनलाई त्यो एकाग्रमा राख्ने एउटा साधना, एउटा उपाय, एउटा माध्यम हो यो ध्यान भनेको चाहिँ।
हजुर
र मन्त्र जप गरिरहेको छ, आफ्नो ध्यान मन भावना चाहिँ वज्रगुरु पद्मसम्भवको शरीर, उहाँले लगाउनु भएको वस्त्र, उहाँको शरीरमा भएको विभिन्न प्रकारको चाहिँ रूपलाई र शरीरबाट ज्योतिहरू प्रकट भएर आफूमा विलीन भएर आफ्नो काया वाका चित्त, शरीर वचन र चित्तले गरेको अकुशल पाप कर्महरू सबै शुद्ध भएर गयो। फेरि पनि वज्रगुरु पद्मसम्भवको काया वाका चित्तबाट तीन प्रकारको ज्योतिहरू प्रकट भएर आएर आफ्नो शरीर वचन चित्तमा विलीन भएर पाप कर्महरू शुद्ध भएर गयो। त्यो एउटा ध्यान गर्ने एउटा प्रक्रिया हो। फेरि त्यसरी एउटा ध्यान गर्दै मनलाई त्यो ध्यानमा भावनामा मनलाई त्यसैमा संलग्न गरेर गर्दै जाँदाखेरि एकतिर मन्त्र जप गरेर मैले यति हजार जप गर्यो, यति लाख जप गर्यो भनेर एउटा संख्या गिन्ती गर्ने परम्परा छ।
हजुर हजुर
त्यो भन्दा पनि बलियो महत्त्वपूर्ण विषय भनेको आफ्नो मनलाई कतिको कन्ट्रोलमा राख्न सक्यो, आफ्नो मनलाई बाहिरी भौतिक वस्तुहरूबाट कतिको चाहिँ जोगाएर मनलाई एकाग्रमा राख्न सक्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा त्यो हो।
हजुर हजुर।
हजुर,
भनेपछि एक शब्द उच्चारण गर्दाखेरि पनि शब्दको एउटा अर्थलाई ध्यानमा राख्नु पर्यो र यो ध्यानमा राख्दाखेरि मात्र यसले यो शान्तिको कामना गर्न सकिने रहेछ।
ध्यानमा राख्नु पर्यो। हजुर हजुर हजुर,
भनेपछि यसले विश्व शान्ति कसरी कायम राख्दछ यो मन्त्र जपले?
यो हजुर
किनभने जब हामीले गर्छौँ, जहाँ पनि हामीले सुन्ने गर्छौँ कि विश्व शान्ति पूजाको लागि मन्त्र जप कार्यक्रम भनेर भनिने गर्छ, यो कसरी चाहिँ विश्व शान्तिले कायम गर्छ?
हजुर हजुर, एकदम राम्रो विषय हो यो।
हजुर
यो जब हामीले मन्त्र जप गर्ने, मन्त्रको शब्द सिकाएर माला तानेर जप गरेर मात्रै हामीले आफ्नो मन विचारलाई परिवर्तन गर्न सक्दैन। हामीले जुन गुरुहरूबाट मन्त्रको शब्दहरू हामीले सिक्यौँ, त्यो सँगसँगै त्यो तरिकाहरू, प्रक्रियाहरू पनि प्रवचन मार्फतबाट हामीले सिक्दै जानुपर्ने हुन्छ। र यसरी सिक्दै जाने क्रममा वज्रगुरु पद्मसम्भव भनेको मेरो मूल महागुरु, म वज्रगुरु पद्मसम्भवको शिष्य रहेछ र बुद्ध धर्मको एउटा सङ्घमा समावेश भइसकेपछि मैले यो मन्त्र जप गरिसकेपछि मैले प्राणी हिंसा गर्नु हुँदैन रहेछ, मैले चोरी गर्नु हुँदैन रहेछ, मैले बेविचारी कर्म गर्नु हुँदैन रहेछ, मैले झुटो बोली वचनहरू गर्नु हुँदैन रहेछ, मैले जुवा तास खेल्ने जस्तो, जाँड रक्सी खाएर जथाभावी गर्ने जस्तो कुकर्महरू मैले गर्नु हुँदैन रहेछ भने यो मन्त्र जब जप गर्दै जान्छ, जब भक्ति विश्वास वृद्धि हुँदै जान्छ, अनि त्यो नकारात्मक कर्महरूबाट आफू टाढा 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 हुँदै त्यस्तो प्रकारको चेतनाको विकास बढ्दै जान्छ।
हजुर हजुर हजुर
त्यस्तो चेतनाको विकास हुनु नै के हो भने त्यो नकारात्मक तत्त्वहरू न्यूनीकरण हुँदै जान्छ। त्यस्तो त्यो जब शान्ति, आनन्द, सन्तुष्टि त्यो चिजहरूको विकास हुँदै जानु भनेको सकारात्मक सोचको विकास हुँदै जानुको कारणबाट त्यो सन्तुष्टि शान्तिहरूको विकास हुँदै जानु। एकजना मानिसमा त्यस्तो विकासको, त्यस्तो चेतनाको विकास हुन्छ। जतिजना वज्रगुरु पूजामा सहभागी भएको छ त्यतिजना मान्छेको मनमा त्यस्तो सोचको विकास भएको हुन्छ। त्यसले गर्दा उसको शाखा सन्तान, त्यो सन्तान, त्यो देश, त्यो ठाउँ, त्यो ठाउँबाट विश्वव्यापी रूपमा नै शान्ति फैलिएर जाने त्यसमा ठुलो टेवा पुग्छ यो जप साधनाबाट।
हजुर। यसले बुद्ध त प्राप्त नै गर्ने रहेछ अन्ततः भनेपछि, यसको अन्ततः
एकदम एकदम हजुर, यो विषयलाई क्रमबद्ध रूपमा साधना गर्दै जान्छ। एक दिन हाम्रो लक्ष्य भनेको
हजुर। यो मन्त्र जपले अब जस्तो अब हामीले 10 अकुशल कर्महरू छ नि, 10 अकुशल कर्मलाई हटाउनु हो त यसको अर्थ भनेको।
हजुर
विश्व शान्ति कायम गर्छु भन्नुहुन्छ, विश्व शान्ति कायम, विश्व शान्ति हुन्छ भन्छ यो मन्त्र जप गर्दाखेरि।
हजुर
मतलब यसको के यो 10 अकुशल कर्मलाई हटाउने हो त यसको आन्तरिक कुरा भन्दाखेरि?
एकदम हो। 10 अकुशल कर्मलाई हटाउनु नै विश्वमा शान्ति कायम गर्नु हो।
हजुर हजुर।
हजुर
खेमोला, तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले समय उपलब्ध गराउनु भयो, धन्यवाद।
हजुर, धन्यवाद धन्यवाद।
र अन्त्यमा तपाईँले केही भन्नुहुन्छ कि हाम्रो गुरुङ समुदायलाई, जस्तो पूर्वको गुरुङ समुदायलाई विशेष गरेर, किनभने यो कार्यक्रम शान्तिको आवाज कार्यक्रम यो ताप्लेजुङमा बस्ने गरेको छ अहिले, त्यहाँ पूर्वको गुरुङहरूलाई केही सन्देश राख्नु चाहनुहुन्छ कि?
हजुर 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 हजुर, विशेष गरी ताप्लेजुङमा यो दोस्रो पटक वज्रगुरु जप पूजाको यो आयोजना गर्न गइरहेको मैले यो खबर सुन्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छु।
हजुर,
र यो पूजा कार्यक्रम कुनै समुदाय विशेषको कार्यक्रम नभइकन समग्र हामी बौद्ध धर्म अवलम्बीहरू र शान्ति प्रेमीहरू सबैको यो सामूहिक कार्यक्रम भएको कारणले गर्दा यो कार्यक्रममा पूर्व अञ्चलमा बसोबास गर्नुहुने सम्पूर्ण गुरुङ जातिहरू, सम्पूर्ण चाहिँ बुद्ध धर्म प्रेमीहरू लगायत शान्ति प्रेमी भक्तजन, शान्ति प्रेमी महानुभावहरू सबैजना यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रम मार्फतबाट हामीले भगवान बुद्धले प्रतिपादन गर्नुभएको शिक्षा प्रवचन मार्फतबाट सुनौ, सिकौं र जीवनशैलीलाई परिवर्तन गर्नेमा ठूलो टेवा पुग्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र पूर्व अञ्चलमा बसोबास गर्ने सम्पूर्णजनालाई यो पूजा कार्यक्रममा सहभागी भएर र यो पूजा विश्व शान्ति पूजा अत्यन्तै सफलताको साथ सम्पन्न होस् भन्ने शुभकामना पनि म यसै रेडियो मार्फतबाट प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
आजका लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। यतिन्जेल कार्यक्रम शान्तिको आवाज सुनेर साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद। त्यसैगरी प्राविधिक मित्र भरतमणि पौडेललाई धन्यवाद दिँदै अर्को हप्ता पुनः भेट्ने बाचा सहित म निमारेन्जी शेर्पा पनि बिदा चाहन्छु। धन्यवाद। तपाई हामी सबैको मंगल होस्।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक।